आफ्नो आसन ग्रहण गरिदिनु लागि।
यो त यत्तिकै जानु जत्तिकै भयो।
मेरो आसियाना ब्युटी पार्लर छ टिकटकमा, फलो गर्नु ल सबैले।
आसी।
Sorry sorry sorry.
के म चाहिँ यतापट्टि उयो देख्छु।
राम्रो हो मोइस्चराइजर चाहिँ अनिवार्य नै लाउनुपर्छ। जाडो महिनामा झन् स्किन फुटेर कस्तो हुन्छ, कस्तो स्किन ड्राई भएर कस्तो फुस्रो हुन्छ नि। मोइस्चराइजर लगायो भने नरम।
सनस्क्रिन नलगाउनु कास्ट मस्त। त्यही भएर म्यामले सुट गरेन भनेर लगाएको।
गर्ने नाम नै आएन के अरे।
नछिर्नु।
ठुलो पनि अहिले माथि भएको छ नि त, अहिलेको ठिक त थियो।
हुँदैन।
दुईवटा
म त अल्छी नै।
तपाईँहरू।
यो त यत्तिकै जानु जत्तिकै भयो। ए त्यतिले त
होइन, अझै राम्रो देखिनुहुन्छ तपाईँ, अझै राम्रो हुनुहुन्छ। यहाँ पनि यति मात्रैले त्यो फेस राम्रो देख्दो रहेछ क्या, यति नै।
त्यही हो नि।
होइन, राम्रो खालकोले त अनुहार चाहिँ सफा।
आमा, दाइको सपोर्ट गरेको हेर।
छैन है दिदी, त्यो कहाँ छ?
आखै कति राम्रो।
मम्मीलाई।
गुड। यता हेर्नु, आफै हेर्ने क्या, बोल्नु न कसैलाई के।
त्यसकै सेपमा गर्न सिक्न मात्रै हो।
यस वडामा चाहिँ आजभन्दा पहिला पनि धेरै कार्यक्रमहरू, यस्तो तालिमहरू आएको थियो, तर यसचोटि चाहिँ ब्युटी पार्लर आएको हुनाले गाउँघरमा घरको मान्छेहरू जो बाहिर जान नसके तापनि यस वडामा ल्याउनु भएकोमा धेरै धेरै खुसी छौँ र धेरै कुराहरू यहाँ सिक्न पाएकोमा खुसी छु। सिक्ने अवसर मिलेकोमा र म पनि सहभागी भएकोमा धेरै धेरै खुसी छु। नमस्ते, मेरो नाम चाहिँ सीता श्रेष्ठ, धनकुटा 10 पारिपात्ले हो।
रहेछ, तपाईँ पनि भाग लिनु भएको रहेछ। कस्तो लागिरहेछ कि यो तालिममा सहभागी भएर आफ्नो फेस चाहिँ आफैले मेकअप गर्न सक्ने हुँदा कस्तो लागिरहेछ क्या?
एकदम खुसी।
नानीले।
बरु म त
मिल्छ।
यसले हो कन्सिलरले।
ब्ल्याक धेर भयो क्या।
व्युटिसियन बनिसक्नु।
तपाईँलाई।
यहाँबाट
त्यहाँदेखि यता
सनस्क्रिन लगाएर
यो कालो दिउँ म्याम।
कलर युज गरिदिनुहोस्। यो पनि बुझ्नुभयो?
उहाँले पनि चल्दैन भनेर फाल्ने होइन, यो त महँगो छ नि त, 1200 कति पर्छ।
अहिले हेर्दा मात्रै सानो छ नि फेरि।
यसमा मिक्स गर्ने हुन्छ। अझ तपाईँहरूले केही छैन भने बेबी ओइल त थाहा छ नि, जोन्सनको बेबी ओइल, त्यो बेबी ओइल थोरै ड्रप्स हालिदिएर घोल्ने यसलाई है। यो सुको भनेर चाहिँ नफालिदिनु होला। कुन कुन ड्रेस लाउनुहुन्छ त्यो ड्रेसको कलर ठक्क चुज गर्ने यहाँ, त्यस पछाडि गर्ने हल्का होइन, धेरै लिनु हुँदैन फेरि ब्रसमा, त्यसले एकदम ओभर रातै हुन्छ फेरि। क्लिन्जिङ थोरै लिने, सबैतिर म एकछिन 5 मिनट जस्तो मसाज गर्ने, अनि त्यसलाई पखालिदिने। अनि त्यस पछाडि हामीले सिरम लाउने, प्राइमर होइन, सुरुमा प्राइमर, कसैले सिरम प्राइमर, टोनर भनेको थर्ड हो, यो सबै
आफ्नो आर्थिक अवस्था हेरेर लाउने।
टोनर र सिरममा के राम्रो?
टोनर भनेको पोर्सहरू त्यो ओपन गर्ने हो, यो भनेको चाहिँ फेसलाई स्मुथ गर्ने हो। यसको मतलब चाहिँ यो चाहिँ पहिला सुरु प्राइमर लाउने लेख्नुहोस्।
त्यो त प्राइमर होइन? साडी नै ल्याउनु, साडी नै मेकअप गरेपछि त
होइन, होइन नि,
आँखा यहाँ यस्तो ब्लसरहरू सबै छ यहाँ, हाइलाइटरहरू सबै छ।
के हो प्राइमर?
टोनर।
बिहे गरेपछि
अलिअलि गर्दै गर्दै उहाँको रङ अर्कै अर्कै गइसक्यो है, फेसको रङ।
अलिक के अरे बुढी।
भाइले ठिकै।
यतिकै जाने नि गएर टिकटक बनाउनै छ होइन।
कस्तो भइरहेछ क्या अहिले मेकअप गरेको र नगरेकोमा?
खै म त देखेकै छुइनँ।
होइन, मतलब कस्तो क्या त्यो मैले फेस कस्तो भनेको होइन क्या, केही छ आनन्द भएको जस्तो मसाज त्यस्तो केही त्यस्तो लागेको छ कहिले?
ऐना हेरेको छैन नि त। आनन्द भएको थियो अघि चाहिँ।
के अब
उयो हामीले नै बनाएको नि यो।
साउनमा एकचोटि।
पकडेको ठिक छ?
म त के वर्षको एकचोटि यसो हानिदिने हो।
म नि वर्षमा एकचोटि साउनमा चाहिँ लाग्छु। भयो फेरि अझै एकचोटि यो हातमा।
गर्नु आएन भने।
अवसर प्रदान गर्नुभएकोमा आयोजक टिम लगायत सहआयोजक सम्पूर्णलाई म हृदयदेखि नै कति दिन भएको छ यहाँ उपस्थित र जुन सिक्नको लागि आफ्नो सिप ज्ञान प्रयोग गरेर सिक्ने व्यक्तित्वहरू पनि सहजपूर्वक राम्रो तरिकाले उद्देश्य रहेको छ र जुन उद्देश्य।
तपाईँहरूले व्यावसायिक रूपले पनि तपाईँहरूको चाहिँ आफ्नो जीवन हैन आय आर्जनमा वृद्धि गर्ने कार्यमा लाग्नुहुनेछ भन्ने कुराहरू म राख्दै आजको यो मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
नमस्कार, म कोकिला भण्डारी। यो दलित एकता जुन एउटा कार्यक्रम छ, हामीले दलित विकास केन्द्रबाट चाहिँ 7 दिन।
व्युटिसियन सम्बन्धी 7 दिने तालिमको आज हामी उद्घाटन सत्रमा उपस्थित भएका छौँ।